AP1 टेलिभिजनद्वारा निर्माण तथा प्रसारण हुँदै आएको अन्तर्राष्ट्रिय फ्रेन्चाइज रियालिटी सो नेपाल आइडल सिजन-६ को नेपालगन्ज अडिसन सम्पन्न भएको छ। शनिबार नेपालगञ्जमा रहेको ब्राइटल्यान्ड कलेजमा अडिसन सम्पन्न भएको हो। नेपालगञ्ज अडिसनमा लुम्बिनी प्रदेशबाट मात्र नभई अन्य ठाउँमा अडिसन दिएका प्रतिस्पर्धीहरूले समेत सहभागिता जनाएका थिए।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो।
मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न।
नेपाल आइडलले नेपाली संगीत क्षेत्रका उदयमान तथा लुकेका प्रतिभालाई उजागर गर्ने महत्त्वपूर्ण मञ्चको रूपमा आफूलाई स्थापित गर्दै आएको छ। नेपाली संगीत प्रेमीहरूलाई एउटै मालामा गाँसेर नयाँ प्रतिभालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउन नेपाल आइडलले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। संगीत क्षेत्रमै आफ्नो भविष्य बनाउन चाहने दूरदराजमा रहेका प्रतिभा माझ नेपाल आइडल निकै लोकप्रिय समेत रहेको छ।
नेपाल आइडल भनेको चाहिँ अब मलाई चाहिँ कस्तो लाग्छ भने एउटा गायन क्षेत्रमा लाग्न एउटा सुरु गर्दै गरेको एउटा भनौँ न नयाँ नवगायकले चाहिँ एउटा आफ्नो प्रतिभा देखाउने एउटा सबैभन्दा नेपालको ठुलो प्लेटफर्म हो जस्तो लाग्छ मलाई।
नेपाल आइडल चाहिँ अब आफूले सिकेका, अब आफूले जाने बुझेका आफ्नो प्रतिभा आफूले उ गरेको देखाउन पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई। तयारी ठिकै छ, राम्रो छ। आफूले गर्न चाहेसम्म म गर्छु।
खासमा चाहिँ अब म पहिला पनि अब आएको थिएँ, तर अब यो त्योमा चाहिँ अब यो सुरुकोमै अलिकति अब मेरो यो त्यस्तै त्यस्तै भयो होइन, अहिले यो स्वरको अवस्था पनि त्यस्तै भएको थियो। हजुर, अहिले चाहिँ अब हिजो यो सकिन्छ भन्ने चाहिँ अहिले होइन, अब यो आँट अनि त्यस पछाडि अलिकति अब यो के भन्छ यो सिकेको पनि छ होइन, अहिले चाहिँ अब यो अनि त्यस पछाडि अहिले चाहिँ अब यो केही गरौँ भनेर आएको।
यसअघि चैत्र 8मा इटहरी र चैत्र 12 गते पोखरामा अडिसन सम्पन्न भइसकेको छ। अब काठमाडौँमा ओपन अडिसन हुनेछ। अडिसनको मिति तय भइसकेको छैन। काठमाडौँ अडिसनमा अन्य स्थानमा अडिसन दिएर सफल हुन नसकेका प्रतिस्पर्धीले समेत सहभागी हुन पाउनेछन्। ओपन अडिसनमा 16देखि 30 वर्ष उमेर समूहका प्रतिभाहरूले सहभागिता जनाउन सक्नेछन्। ओपन अडिसनबाट छानिएका प्रतिस्पर्धीले जज राउन्ड अडिसनमा सहभागिता जनाउनेछन्। यसपटकको सिजनमा जज राउन्डदेखि नै प्रतियोगीहरूले ब्याकअप ब्यान्डको साथमा प्रस्तुति दिनुपर्ने व्यवस्था गरिएको छ। नेपाल आइडलको सिजन-६ को टाइटल स्पोन्सरको रूपमा कोको कोला रहेको छ। Powered by Joya beauty product रहेको छ भने एक्सक्लुसिभ भोटिङ पार्टनरको रूपमा ई सेवा रहेको छ। यसपटक अडिसनको फर्म ई सेवा मार्फत रजिस्टर गर्न सकिने व्यवस्था पनि आयोजकले मिलाएको छ। हालसम्म नेपाल आइडलका 5 विजेता क्रमशः बुद्ध लामा, रवि ओट, सज्जा चौलागाई, भूपेन्द्र थापा मगर र करण परियार रहेका छन्। नेपालगञ्जबाट सुभाष थापा र लक्ष्मण ढुङ्गानाको रिपोर्ट।